नमस्कार अनि स्वागत छ सम्पूर्ण चलचित्र प्रेमीहरूलाई हाम्रो युट्युब च्यानल मज्जा द फिल्मी डायरीमा। हामीहरू मज्जा द फिल्मी डायरी मार्फत नेपाली चलचित्रसँग सम्बन्धित कलाकार, चलचित्र निर्माण, चलचित्र प्रदर्शन, चलचित्रसँग सम्बन्धित सूचनाका साथै बक्स अफिस कलेक्सन आदि टपिकहरूमा भिडियो बनाएर हजुरहरूको चलचित्र ज्ञानको भकारीमा दुई चारवटा अन्नका दानाहरू थप्ने प्रयास गर्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलको पहिलो पटक दर्शन गर्दै हुनुहुन्छ भने भिडियो मन पर्यो भने अलि पर रहेको रातो बटन दबाई दिनुहोला अनि घन्टी बजाउनु भयो भने त सुनमा सुगन्ध। ओके दोस्तो, सुरु गरौँ है त। आज हामीहरूले तपाईँहरू सामु नेपाली कथानक चलचित्र बुलबुलको एक हप्ताको बक्स अफिस कलेक्सनको जानकारी ल्याएर आएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यस चलचित्रलाई विनोद पौडेलले डाइरेक्सन गर्नुभएको हो भने अबिर थापा, भीम थापा, राजु पौडेल, पुरुषोत्तम पाण्डेले मिलेर यो चलचित्रलाई प्रड्युस गर्नुभएको छ। यो चलचित्र सोसल ड्रामामा निर्माण भएको छ। चलचित्रमा स्वस्तिमा खड्का, मुकुन्द प्रसाद मुख्य भूमिकामा रहेका छन् भने दीपक छेत्री लगायतका अन्य कलाकारहरूलाई पनि यस चलचित्रमा देख्न सकिन्छ। यो चलचित्रको बजेट भने 1 करोड 10 लाख माथि रहेको छ र यो चलचित्र अल ओभर नेपालमा 80वटा भन्दा बढी स्क्रिनमा रिलिज गरिएको थियो। बुलबुल चलचित्रले जे जति अपेक्षा गरेको थियो त्यति दर्शकहरूको साथ र माया भने पाउन सकेको छैन र कलेक्सनमा पनि यस चलचित्रले अपेक्षा गरेको जति सफलता प्राप्त गर्न सकेको छैन। यस चलचित्रले ओपनिङ डेमा 15,48,000ले ओपनिङ गरेको थियो भने यस चलचित्रले पहिलो हप्तासम्म आइपुग्दा टोटल 82,31,000को कलेक्सन गर्न सफल भएको छ र आउने दिनहरूमा के कति कलेक्सन गर्नेछ त्यसको जानकारी यहाँहरू सामु ल्याएर आउनेछौँ भन्दै बिदा हुन चाहन्छु र यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।